यो कार्यालयको क्षतिबारे औपचारिक रूपले बुझ्नलाई सरकारतर्फबाट आउनुभएको रहेछ। कार्यालय हाम्रो अफिसका साथीहरूको तर्फबाट त्यो ब्रिफिङहरू भयो, निरीक्षणहरू गर्नुभयो। राजनैतिक रूपले हाम्रो पार्टीका श्रद्धेय संयोजकसँग सरकारको तर्फबाट हामीले निर्वाचन हुनुपर्छ र हामी सहभागी हुन्छौँ, सरकारलाई समर्थन छ भन्दै आएको कुरामा उहाँहरूको धन्यवाद आभार थियो सरकारतर्फबाट। किनभने अरू पार्टीहरू जस्तो हाम्रो केही समस्या छैन। अहिलेको समस्याहरूको समाधान फ्रेस म्यान्डेटले मात्रै गर्छ। त्यसको लागि निर्वाचन मात्रै एउटा विकल्प हो जसले नयाँ पुराना सबै दलहरूलाई, व्यक्तित्वहरूलाई समेट्छ, अवसर दिन्छ र जति पनि जेनजी आन्दोलनले उठाएका या त्यसअघि पछि भएका जनताका आकाङ्क्षाहरूलाई सम्बोधन लोकतान्त्रिक विधिबाटै हुन्छ, चुनावबाटै हुन्छ भन्दै आएका छौँ र समयमै घोषित मितिमा निर्वाचन गर्ने कुरा सरकारको प्रतिबद्धतामा हाम्रो समर्थन छ, सहयोग छ। त्यो कुरामा सरकारलाई पनि जानकारी छ, सरकारले खुसी व्यक्त गर्यो, धन्यवाद व्यक्त गर्यो। र संयोजक कमरेड प्रचण्डले पनि आगामी दिनमा पनि घोषित मितिमा निर्वाचन होस्, तपाईँहरूको सरकारको प्रतिबद्धता त्यसमा स्पष्ट छ, हाम्रो त्यसमा समर्थन छ र सबै जति धेरै सकिन्छ जनताको तहमा राजनीतिक दलहरूलाई संवाद गरेर एउटा सहभागी हुने वातावरण बनाउनुहोस्, शान्तिपूर्ण रूपले निष्पक्ष भयरहित वातावरण बनाउनुहोस्। हाम्रो लागि समस्या छैन, तर अरू दलहरूका कतिपय गुनासाहरू छ, त्यो पनि संवाद गर्नुहोस् भनेर सुझाव दिनुभयो। र सरकारको अपेक्षा पनि पूर्व प्रधानमन्त्री पनि विभिन्न वार्ता संवाद, विगतका शान्ति प्रक्रिया, देशका अप्ठ्यारा अवस्थामा पनि दलहरूलाई एक ठाउँमा ल्याउनेमा कमरेड प्रचण्डको भूमिका रहेको हुनाले तपाईँको त्यो चाहिँ भूमिका रहिआएको छ दलहरूलाई एक ठाउँमा ल्याउनेमा, त्यसमा पनि आफ्नो तर्फबाट प्रयास होस्, सरकारले यो पनि अपेक्षा गरेको छ भन्ने खालको उहाँहरूको थियो। फागुन 21 को निर्वाचन समयमै हुन्छ, हुनुपर्छ। सरकारको हिजोसम्मको प्रधानमन्त्रीको आह्वानमा भएको बैठक हेर्दा निर्वाचन आयोग तयार छ, शान्ति सुरक्षा दिने निकायहरू तयार छ, प्रशासन तयार छ, सरकार तयार छ, दलहरू पनि चुनावमा जान तयार छ। अलिअलि नेकपा एमालेको थोर थोरै विमति देखिन्छ, तर उहाँहरू निर्वाचनमा सहभागी हुन्छौँ, वातावरण बनाइदिनुहोस् भन्ने हो। त्यो कुरा चाहिँ सरकारले एमालेका नेताहरूसँग संवाद गर्ने, कहाँनिर उहाँहरूको अप्ठ्यारो स्थान हद भनेको छ त्यो बारेमा संवाद गर्नुहोस्। 23 गतेको जिम्मेवार दलहरू कङ्ग्रेस या एमालेलाई कति हो जिम्मेवारी त्यो कुरा हेर्नुहोस्। त्यो कुरा विभिन्न अप्सनहरू पनि आए, राष्ट्रिय अनुभव छन्, अन्तर्राष्ट्रिय अनुभव छन्, त्यो प्रधानमन्त्री गृहमन्त्रीका बारेमा सोधपुछ गर्ने केही छन् भने त उहाँहरूलाई सम्मानजनक ढङ्गले कुनै उहाँहरूको कार्यालयमा गएर या कुनै उपयुक्त ठाउँमा बोलाएर या कसरी हुन्छ, या प्रधानमन्त्री पूर्व प्रधानमन्त्री गृहमन्त्री फेरि राज्यका निकायमा जानै नहुने कुरा होइन, उहाँहरूकै निकाय हिजो उहाँहरूै हुनुहुन्थ्यो त्यहाँ, भोलि अरू कोही आउनु पर्ला त्यो ठाउँ। त्यसो गर्दा चाहिँ राज्यले बुझ्न खोज्दा म बोल्दैन, मैले आफ्नो कुरा भन्दैन भन्न हुँदैन, त्यस्ता कुराहरूलाई उपयुक्त ढङ्गले संवादबाट हल गरोस्।
चुनावमै जानुपर्छ भन्ने कुराहरू आएको छ र संसद पुनर्स्थापना गरियो भने विगतमा संसद भवनहरू जले, अदालतहरू जले, अब मान्छेको जीवनमा पुनर्स्थापना भएर नयाँ फ्रेस म्यान्डेटमा गइएन, जेनजीको मागहरू सम्बोधन भएन, सुशासन कायम भएन, भ्रष्टाचार नियन्त्रण भएन भने मान्छेको जीवन जल्न सक्छ। 75-76 जनाले जीवन गुमाउनु पर्यो भने चाहिँ अब पनि पुनर्स्थापनाका कुरा गरियो भने थप जटिलता हुन्छ। संसद पुनर्स्थापना निकास होइन भन्ने कुराहरू चाहिँ आएको छ र चुनावमै जानुपर्छ भन्ने कुराहरू आएको छ। अदालतले गर्ने निर्णयलाई बाधा अवरोध नगरिकन सरकार, राजनीतिक दल र जनता चाहिँ अब चुनावको बाटोमा होमिनुपर्छ भन्ने निष्कर्ष आजको हाम्रो तीनवटै पार्टीको भेटघाटमा गरेका छौँ। काङ्ग्रेस तयार छ, नेपाली कम्युनिस्ट पार्टी तयार छ र तपाईँहरूलाई जानकारी गराउँ, नेकपा एमाले पनि स्पष्ट शब्दमा के भनेको छ भने वातावरण बनाउनुहोस्, चुनावमा भाग लिन्छौँ भनेको छ। सरकारको तर्फबाट तपाईँहरूलाई स्पष्ट जवाब म फेरि पनि दोहोऱ्याएर भन्छु, सरकारले वातावरण बनाउँछ, अब चुनाव हुन्छ।